दर्शकतिर हामी धरानमा जुन बनिरहेको यो निर्माण सम्पन्न प्रक्रिया भइसकेको छ, यो धरानको बस टर्मिनल, यो स्मार्ट चाहिँ बस पार्कको चाहिँ आज यो सडक जुन यसका आसपासमा बनेको सडकहरूको निरीक्षण अनुगमन चाहिँ हाम्रो उपप्रमुखज्यूले चाहिँ सञ्चालन हुनुभन्दा नै अहिले यस्तो भइसकेको छ अवस्था।
नमस्कार है चेलीहरू सबैजनालाई। कहाँनिर हो? अचम्म त
यो पुरै बोक्रा
पानी सुकेकोले हो, त्यो ठिक होइन कि म चाहिँ यो उकाएर भने
अलिक फुस्रो फुस्रो पनि देखिन्छ कतैबाट।
अन्त ल्याउ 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 पानी जमेको यो त यस्तो बस
यो तल्लो भाग यो साइडतिर चाहिँ यो दुई चार ठाउँ चाहिँ अलिकति रफ रफ देखिँदो रहेछ यहाँदेखि।
चाँडै हुन्छ। अब कार्तिक त भन्दैन, तर अब हामीले यो सूचना निकालेको छ, निकाल्ने प्रोसेसमा छौँ।
हजुर हजुर,
सूचना निकालिसकेपछि हामी यसलाई भयो अनि यहाँ ऊ भइरहेछ, यसलाई होइन, यसलाई मेन्टेन गर्न लाउनुपर्छ, होइन भने त
अलिकति यो
त्यसलाई मेन्टेन नगरे हुँदैन नि यतिको। समयमा विवेक र बुद्धि पुर्याइएन भने त के अरे इटहरीको बस पार्क जस्तो मात्रै भइदियो भने के अरे बडा के अरे गहन छ यहाँनिर। यसलाई सञ्चालन गर्नु केही एउटा चाहिँ दुई तिनवटा अलि इम्पोर्टेन्ट संस्थाहरू यहाँ निर्माण।
ल्याउ जस्तो चिजमा ल्याउ
तल्लो भेग तल्लो साइडमा चाहिँ
गाडी नकुदेपछि त्यस्तो गाडी कुदाउने छिटो व्यवस्था।
गाडी नकुदेपछि ल गाडी।
दर्शकतिर हामी धरानमा जुन बनिरहेको यो निर्माण सम्पन्न प्रक्रिया भइसकेको छ, यो धरानको बस टर्मिनल, यो स्मार्ट चाहिँ बस पार्कको चाहिँ आज यो सडक जुन यसका आसपासमा बनेको सडकहरूको निरीक्षण अनुगमन चाहिँ हाम्रो उपप्रमुखज्यूले चाहिँ अहिले गरिरहनु भएको छ।
नमस्कार है चेलीहरू सबैजनालाई। कहाँनिर हो?
हामी त्यतिखेर फिल्डमा छौँ।
यो कुकुरहरू यहाँ कुकुर त हप्किनु भएन नि त केटाहरूले, के गरेको साथीहरू?
हाम्रो उपप्रमुख साथसाथै हाम्रो 1 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यहरू पनि जनप्रतिनिधिको उपस्थिति हामीले देखिरहेका छौँ। यो कालो कालो भएको छ क्या उपप्रमुखज्यू, त्यो चाहिँ यो अलिकति बोक्रा निस्केको जस्तो देखिन्छ।
के हो यो अचम्म भइरहेको छ,
यो अहिले सञ्चालन हुनुभन्दा नै अहिले यस्तो भइसकेको छ अवस्था।
अचम्म त
यो पुरै बोक्रा यो के
होइन, ल्याउ होइन,
म त यो मात्र छ यो ल्याउने हो भने
ल्याउ हो, ल्याउ हो, पानी सुकेको ल्याउ हो, त्यो ठिक होइन कि म चाहिँ यो उकाएर भने
अलिक फुस्रो फुस्रो पनि देखिन्छ कतैबाट।
अन्त ल्याउ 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 पानी जमेको यो त यस्तो बस
यो तल्लो भाग यो साइडतिर चाहिँ यो दुई चार ठाउँ चाहिँ अलिकति रफ रफ देखिँदो रहेछ यहाँदेखि हेर्दा।
पानी जमिरहेछ यहाँ।
यो पछि फेरि गाडीको टायरले त्यो चाँडै होइन।
होइन यो त जति गाडी कुद्यो यति बस्ने ठाउँ कि ऊ चाहिँ यसको यो प्रविधि भनेको चाहिँ आजकल, तर पानी जमेर लेउ भएछ अचम्म,
उद्घाटन चाहिँ अब उपप्रमुख चाहिँ कहिलेतिर हुने?
चाँडै हुन्छ यो लेउ लागेको
चाँडै के यो कार्तिकतिर हुने हो?
चाँडै हुन्छ। अब कार्तिक त भन्दैन, तर अब हामीले यो सूचना निकालेको छ, निकाल्ने प्रोसेसमा छौँ।
हजुर हजुर,
सूचना निकालिसकेपछि हामी यसलाई सञ्चालनमा ल्याउँछौँ।
यो सञ्चालनको प्रक्रिया चाहिँ कस्तो हुन्छ? यो
यो अब नगरपालिकाले एउटा चाहिँ मापदण्ड बनाएको छ, सो मापदण्डमा चाहिँ हामी सूचना आह्वान गर्छौँ कसैले सञ्चालन गर्न सक्छ भनेर। अनि कसले अब बोलबालामा सबभन्दा बढी जसले दिनु भन्छ उसले त्यही हुन्छ।
निजी कम्पनीहरूले सञ्चालन गर्ने हो यो?
हामी त कहाँ अब नगरपालिकाले 700-800 जना मान्छे कसरी नियुक्ति गरेर चलाउँछ भने क्या यो यहाँ ड्युटी राख्ने पऱ्यो, त्यहाँ होटल उहरू चाहिँ होटल छ, उहरू क्याफेहरू चलाउने कुराहरू छन्, यहाँ उयो थुप्रै छन् होइन, काउन्टरहरू छन्। यो त अब हामी त कर्मचारी राख्नुपर्छ।
टेन्डर आउनुहुन्छ जसले चाहिँ उ गर्छ त्यो हिसाबले चाहिँ नगरपालिकाले।
त्यहाँ त्यसो हामी बोलपत्र आह्वान गरेर त्यही त यहाँ ऊ ल्याउ लागेको जस्तो लाग्छ मलाई
ए
ल्याउने हो यो।
बाटो चाहिँ यो हो,
अलिकति खाल्डो जस्तो भयो होला कि
भयो। अनि यहाँ ऊ भइरहेछ, यसलाई होइन, यसलाई मेन्टेन गर्न लाउनुपर्छ, होइन भने त
अलिकति यो
त्यसलाई मेन्टेन नगरे हुँदैन नि यतिको कहाँ।
पानी जमिहाल्दो रहेछ क्या।
यो सबै उकिरहेको चाहिँ।
अनि पानी जमेपछि यसले
म प्रकाशलाई पठाएको।
हजुर, कस्तो भइरहेछ धरानमा अहिले चाहिँ यो यतिको चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ बस पार्क होइन, यति मजाले चाहिँ निर्माण भएको छ, के भन्नुहुन्छ?
अब यो भएको कुरोलाई भएन भन्न चाहिँ मिल्दैन। अब तर यसको अलावामा यो पहिले समयमा विवेक र बुद्धि पुर्याइएन भने के अरे इटहरीको बस पार्क जस्तो मात्रै भइदियो भने के अरे बडा के अरे गहन छ। यहाँनिर यसलाई सञ्चालन गर्नु केही एउटा चाहिँ दुई तिनवटा अलि इम्पोर्टेन्ट संस्थाहरू यहाँ निर्माण गर्नुपर्छ। एउटा जस्तै के अरे अब वडा कार्यालय नै भए पनि वडामा आइराख्ने मान्छेहरू हुन्छ, अनि उता आइराख्ने हुनुहुन्छ। त्यहाँदेखि एउटा स्वास्थ्यको लागि पनि एउटा स्वास्थ्य सानो चाहिँ अस्पताल अथवा चाहिँ एउटा मल बनायो भने पनि एउटा राम्रो हुन्छ। यसो गरेर यो चाहिँ नि के अरे पछि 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 अब मानिसलाई सुविधा सम्पन्न भएपछि बसहरू भनेको टाढोको लागि मात्रै हुन्छ, सबैले आफ्नो निजी चाहिँ साधन हुन्छ। यसले गर्दा त्यसले त्यतिखेर चाहिँ के समस्या हुन्छ कि भन्ने हो। यसलाई अहिले बनाएको छ भन्नु चाहिँ ठुलो लाग्यो।
यहाँ सञ्चालन भएपछि माथि भानुचोकमा चाहिँ
त्यो त्यहाँ शून्य हुन्छ,
बोलाउनु
शून्य हुन्छ है।
शून्य हुन्छ। त्यहाँ बस चाहिँ यहीँसम्म मात्रै हो, यहाँदेखि फर्किने होला लाग्छ होइन उपमेयरज्यू?
ए यो
कसरी? हजुर,
यो हाम्रो यो बस सञ्चालन भएपछि बस त यहाँसम्म त आउने हो नि।
यहाँबाट चल्छ।
प्यासेन्जर ओह्राल्दा चाहिँ यहीँ झार्ने प्यासेन्जरहरू चाहिँ?
भान्चोकमा त भान्चोक त स्ट्यान्डै हुन्छ क्या, बस पार्कै हुन्छ।
ए हे हे ए हे हे,
भान्चोकमा चाहिँ अब अस्थायी बाटोमा हिँड्दै रोक्दै रोक्दै आउने, जस्तै बर्गासी भने जस्तै।
माथि चाहिँ ट्याक्सीहरू रहने भयो।
त्यहाँ अहिले कुनै रहँदैन।
ए हे,
त्यहाँ के हुन्छ भने त्यो बजार रहन्छ, तर अरू नयाँ ढङ्ग सोचिन्छ बोलाउनु भयो। अनि अब बाँकी
तर मलाई लाग्छ चाहिँ माथि होला।
माथि आउँछ, 0 पोइन्टदेखि हुँदै आउँछ, 17मा 17देखि आउँछ, सबै यसरी जोड्नुपर्छ।
जस्तो त्यो लोकतान्त्रिक चौतारीको चाहिँ माथिल्लो जुन प्याराफिट त्यो चाहिँ के पछि खाली नै हुन्छ?
त्यसलाई अरू अरू प्रयोजन हुन्छ त्यहाँ,
त्यो व्यावसायिक हिसाबले नै केही?
व्यावसायिक हुन्छ या अब आवश्यकता के पर्छ त्यही गरेर। तर हाललाई चाहिँ अब गाडीहरू सबै यहाँ हुन्छ नि त, बसहरू, सानो गाडीहरू, टेम्पूहरू सबै यहाँ हुन्छ। यो होइन, यो पानी के हो?
यतिखेर हामी यो धरानमा अब चाँडै सञ्चालनमा आउन आँटेको स्मार्ट बस पार्कको चाहिँ यो फेरि फेरिभित्र छौँ र अब निकट भविष्यमै धरानमा चाहिँ एउटा सुव्यवस्थित ढङ्गको बस पार्क सञ्चालनमा आउँदैछ। धरानको भानुचोकमा रहेको जुन बस पार्क चाहिँ अत्यन्त चाहिँ साँघुरो, अहिलेको चाहिँ सवारी साधनको चापले गर्दा पनि त्यो ठाउँ चाहिँ सानो भएको हुँदाखेरि चाहिँ अहिले धरान उपमहानगरपालिकाले चाहिँ यसलाई अलि फराकिलो ठाउँ, फराकिलो स्थानमा चाहिँ यो बस पार्कको निर्माण गरेका छन् र यो निर्माण अन्तिम चरणमा अब सञ्चालन हुने समयमा करिब करिब पुगिसकेको छ र चाँडै यो बस पार्क चाहिँ सञ्चालनमा आउँदैछ। यात्रुहरूलाई चाहिँ सुविधाको हिसाबले चाहिँ कस्तो हुन्छ होला अब यो
सुत्ने ठाउँ पनि छ यहाँ,
भित्रै?
सुत्ने ठाउँ छ, बस्ने ठाउँ छ, सबै चिया नास्ता खाने सबै हुन्छ
यो चाहिँ यसको सुरक्षाको हिसाबमा चाहिँ फेरि के रहन्छ क्या? यो बस पार्कहरू चाहिँ धेरै
यहाँ। अब यहाँ त्यही त, अब यो सञ्चालन कार्यविधि छ, त्यो कार्यविधिले अब गर्ने होला।
धेरै बस पार्कहरू चाहिँ पछि भत्ताभुङ्ग भएको होइन, भौतिक संरचनाहरू पुरै चाहिँ तोडफोड भएकाहरू,
त्यो हुँदैन, यो त्यो हुँदैन, त्यो नहुने गरी हुन्छ।
यसको चाहिँ आचार संहिता राम्रै।
त्यो एउटा सञ्चालन कार्यविधि छ, सो कार्यविधि बमोजिम यो सञ्चालन ल्याइनेछ, आउनेछ।
हजुर हजुर,
अनि यो देखाउ, यो प्रकाशलाई सोध्छु के भन्नु प्रकाश?
प्राविधिक आउँदै हुनुहुन्छ। यो चाहिँ पानी जमेर केही लेउ लागेको स्थानहरू हामीले देखिरहेका छौँ, पिचहरू, र यसलाई पुनः उपप्रमुखज्यूलाई हामीले चाहिँ यो देखाएका छौँ। यस पछाडि अहिले प्राविधिकलाई बोलाएर उहाँले तत्कालै यसलाई रिपेयर गर्ने कुराहरू हुँदैछ। प्राविधिकलाई पुनः यो अवस्थाहरू देखाउनका लागि चाहिँ उपप्रमुखज्यूले बोलाइसक्नु भएको छ। उहाँ सायद आउँदै हुनुहुन्छ होला प्राविधिक। यस्तो छ धरानमा अब चाँडै सञ्चालनमा आउन लागेको नयाँ स्मार्ट बस पार्कको यो पछिल्लो अवस्था एकदमै चाहिँ यो सुन्दर हामीले देखिरहेका छौँ। यो चाँडै सञ्चालनमा आउँदैछ। यो कार्तिक महिनाभित्र करिब करिब यो सञ्चालनमा यो बस पार्क चाहिँ सञ्चालन हुने करिब करिब सम्भावना हामीले उपप्रमुखज्यूबाट ती कुराहरू पाइरहेका छौँ। देखिरहेका छौँ यो भर्खरै निर्माण भइसकेका यो भौतिक संरचनाहरू चाहिँ अहिले यो सायद वर्षाको कारणले गर्दा होला यो पिचहरू चाहिँ पानी जम्ने ठाउँमा चाहिँ उप्किसकेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ। जस्तो यहाँ तपाईँहरूले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यो पिच चाहिँ उप्केको हो या चाहिँ यो लेउ लागेको, यी कुराहरू चाहिँ पक्कै पनि अहिले उपमेयरज्यूले हेरिसक्नु भएको छ। यो बोक्राहरू पुरै निस्किसकेको अवस्था छ, तपाईँले देखिसक्नु भएको छ। यो विषयमा पनि धरान उपमहानगरपालिकाले प्राविधिक पक्षलाई पनि केही हेर्नुपर्ने अवस्थाहरू बनेको छ।
सम्पत्ति के के छ भन्ने कुरो।
औद्योगिक मेला लाउँछ।
औद्योगिक
होइन, उहाँलाई
पानी यसो आएपछि जम हो।
प्राविधिकले अघिको त्यो लेउ लागेको चाहिँ हेर्ने भयो होइन त?
प्राविधिक आउँदै हुनुहुन्छ, आएर हेरिदिनु
ए
त्यो हेरेर ठेकेदारलाई बोलाएर अनि सबै कम्प्लिट नभए त चाहिँ नि जिम्मा लिने कुरै आउँदैन नि त।
हुन्छ के गर्नु हो।
भएन। हो,
सबै ल्याउ निस्केर
त्यो पटाफुट जाँदैन त्यो
मेन्टेन
मेन्टेन गर्नुपर्छ है त्यो हेर्नु अघि हेरेको कि त्यो ल्याउ जस्तो पिचमा ल्याउ जस्तो।
केमा उसमा ए भित्र भनेको त्यो गाडी नकुदेपछि त्यस्तो
तल भेग तल साइडमा चाहिँ
गाडी नकुदेपछि
गाडीले कुदाउने छिटो व्यवस्था।
ल हस् धन्यवाद।
जति गाडी कुद्यो त्यति
हामीले बिदा पाइौँ ल। हस् हस् असिमजी ल।
अनुगमन सक्नुभयो?
हजुर, बस पार्कको चाहिँ सिद्ध्याइयो।
ल ठिक छ, हस्।
अरू बाँकी चाहिँ आज चारवटा पाँचवटा आएर थियो।
ए केमा जानुहुन्छ तपाईँहरू? गाडी छ?
हजुर, नगरले गाडी छ।
ए ल हस्, धन्यवाद।
हस्।
हस्, हुन्छ हुन्छ, हस्।